अतिरञ्जनापूर्ण व्याख्या गरेर निराशा भर्ने प्रयत्न जो गरिएको छ त्यो भ्रमलाई चिर्नु पनि नेपाली कांग्रेसको कर्तव्य हुन जान्छ। ढिकुटी पुरै रित्तो थियो अथवा सूचकाङ्कहरू सबै नकारात्मक दिशातर्फ लक्षित थिए भनेर शून्यबाट चाहिँ समृद्धिको सुरुवात हामीले गर्न लागेका थियौँ भन्ने जस्तो गरेर इतिहास चाहिँ इतिहासको दिनबाट होइन, इतिहास आजबाट सुरु हुन्छ भन्ने जस्तो प्रयत्न वास्तवमा गरिरहँदै गर्दा अहिलेको श्वेतपत्रले बितेको 25 वर्षको बिचमा राजस्व चाहिँ 62 गुणाले वृद्धि भएको तथ्यलाई चाहिँ स्मरण गरेको बिल्कुलै छैन। हिजो हामीले 12 अरबको राजस्व चाहिँ नेपाल देशले लोकतन्त्र स्थापना पछाडि, प्रजातन्त्र स्थापना पछाडि पञ्चायतले छोडेर गएको 12 अरबको राजस्वको अवस्थामा आज 700 अर्बभन्दा उकालोको राजस्वको अवस्था हामीले सुम्पिएका छौँ भन्ने तथ्यलाई उहाँहरूले श्वेतपत्रमा स्मरण गर्नुभएको छैन। श्वेतपत्र निर्माण गर्दै गर्दाखेरि सबैभन्दा बिर्सिएको तथ्य के छ भने नेपाल देशले 2.5 दशक यता हिँडेको बाटो भनेको नेपाली कङ्ग्रेसले लिएको अर्थनीतिको बाटो हो। काङ्ग्रेसको अर्थनीति गलत छ भनेर शब्दमा भन्ने, तर मन्त्रीमण्डलको नेतृत्व गर्दा या अर्थ मन्त्रालयको नेतृत्व गर्दै गर्दा केही पपुलिस्ट कार्यक्रमहरू गाँसेर अन्तत त्यही अर्थतन्त्रलाई, त्यही अर्थनीतिलाई पछ्याउने कर्म उहाँहरूले गर्दै गर्दा यो अर्थनीतिलाई आफ्नो भन्न पनि नसकेको, छोड्न पनि नसकेको विरोधाभासको बिचमा उहाँहरूले गम्भीर मनोवैज्ञानिक विरोधाभासको बिचमा चाहिँ यो श्वेतपत्रलाई चाहिँ कोर्नु भएको हामीले महसुस गरेका छौँ। 46 सालको परिवर्तन पछाडि सायदै अहिलेको अर्थमन्त्री भाग्य हुनुहुन्छ, जसले भाग्यमानी हुनुहुन्छ, जसले लगालग 6% आर्थिक वृद्धि दर चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। जबकि भूकम्पको बेलामा हाम्रो नेतृत्वमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो र त्यसपछिको अर्थतन्त्रको बारेमा तपाईँहरू जान्नुहुन्छ कि ऋणात्मक अवस्थामा पुगेको थियो। तर हामीले सुम्पिँदै गर्दाखेरि लगालग 6% आर्थिक वृद्धि दर रहेको अवस्थालाई हामीले प्रस्तुत गरेका छौँ। यो के मुलुकको ढिकुटी रित्तो छ? अहिले श्वेतपत्र मार्फत प्रभावित गर्न खोजेको सन्देश यो हो। तर जबकि तपाईँहरू जान्नुहुन्छ कि पुँजीगत बजेट खर्च हुन नसकेको अवस्था भनेर श्वेतपत्रमा अर्थमन्त्रीजी आफै भन्नुहुन्छ, त्यसको अर्थ के हो? पुँजीगत बजेट खर्च हुन नसकेको अवस्था भन्नुको अर्थ त हामीसँग राष्ट्रको ढुकुटीमा रकम छ भनेर आफै स्वीकार गरेको अवस्था हो। 3 खरबभन्दा बढीको पुसको महिनामा 3 खरबभन्दा बढीको चाहिँ ढिकुटीमा रकम रहेको अवस्था र अहिले 2 खरब 57 अरब बराबरको चाहिँ राष्ट्रको ढिकुटीमा रहेको रकम अनि स्थानीय तहमा पठाइएका रकमहरू पनि राष्ट्रको चाहिँ ढिकुटीको रकम हो। अनि 10 अर्बभन्दा बढी चाहिँ तपाईँको अमेरिकी विदेशी डलर चाहिँ छ सञ्चित भन्ने विषयले ढिकुटी रित्तो थियो भनेर उहाँहरूले भन्न खोजेको कुरा गलत प्रमाणित गर्दछ भन्ने कुरा पनि म तपाईँहरू समक्ष स्मरण गराउन चाहन्छु। कतिपय समयमा गैर बजेटरी खर्च बढाइएको सन्दर्भ, राजस्व चुहावट अनुसन्धान र नियन्त्रण गर्ने कार्य प्रभावकारी हुन नसक्यो सत्यता, वैदेशिक सहायताको प्रभावकारी उपयोग गर्न नसकेको स्थिति, भन्सार प्रणालीको पर्याप्त सुधार हुन नसकेको यथार्थ अनि विकास बजेट सम्पूर्ण रूपमा खर्च हुन नसकी फ्रिज हुँदै आएको तथ्य। श्वेतपत्रमा उल्लेखित यी नकारात्मक सूचकहरूमा हाम्रो कुनै विमति छैन, तर सँगैमा स्मृति गर्नुपर्ने अरू चारवटा पाटो छन्। यो किन भयो, यस्तो किन हुन गयो? क, लामो समयदेखिको राजनीतिक अस्थिरता एक, ख, दशक लामो हिंसात्मक द्वन्द्व र त्यसले छोडेको दुष्परिणाम, ग, भविष्यको नेपाल केन्द्रित दूरगामी होइन चुनाव केन्द्रित बजेट निर्माणको शिलान्यास गर्ने कम्युनिस्ट प्रवृत्ति अनि त्यो प्रकारको प्रवृत्तिगत विषयमा कतिपय सन्दर्भमा हामी पनि निरपेक्ष हुन नसकेको अवस्था। यी विषयहरूलाई चाहिँ वास्तवमा शून्य दिशामा लगेर, न्यून बनाउँदै लगेर समुन्नतिको दिशामा अघि बढ्न गहिरो छलफल र ऐक्यबद्ध साझा प्रयत्न जरुरी छ, जुन विषयलाई अहिलेको श्वेतपत्रले त्यो दिशामा सकारात्मक पहल गर्न खोजेको देखिएन। उहाँले वर्ल्ड ब्याङ्कको चाहिँ डुइङ बिजनेस इन्डेक्सलाई चाहिँ उद्धृत गर्नुभयो, नेपाल 105औँ स्थानमा छ भनेर। तर उहाँले बिर्सिनुभयो कि 105औँ स्थानमा रहेको कुरा सत्य हो, तर यो अवधिको बिचमा 107औँबाट 105औँमा पुगेको कुरालाई पनि उहाँले बिर्सिनु भएको छ। त्यस्तै करप्सन पर्सेप्सन इन्डेक्समा 122औँ स्थानमा रहेको उल्लेख गर्दाखेरि 131औँबाट हामी आएका थियौँ भन्ने कुरालाई उहाँहरूले बिर्सिनु भएको छ। र पुरै श्वेतपत्रभरिमा यस्ता सकारात्मक आँकडाहरूलाई आँखा चिम्लिएर मैले अघि भनेको वाक्य दोहोऱ्याउन चाहन्छु, इतिहास आजबाट सुरु हुन्छ भन्ने प्रयत्न गरिएको छ।